अनि राम्रोसँग पढेर आउनु होला। तपाईँ स्योर एसएसडब्लु वानमा आउन पाउनुहुन्छ, एसएसडब्लु पनि भिजा तपाईँले स्योर पाउनुहुन्छ। ल्याङ्ग्वेज राम्रोसँग तपाईँलाई कम्पनीले हेल्प गर्छ एसएसडब्लु टू पाउनको लागि। त्यही भएर तपाईँले आज मेरो भिडियो हेर्ने सबै मान्छेले एसएसडब्लु वानमा भिजा पाओस्, जापान आओस् र सबैले एसएसडब्लु टूको भिजा पाओस् भन्ने एकदम चाहेको छु। त्यही भएर मैले ट्राई गरेर म जापान आइसकेँ, मेरो साथीहरूले ट्राई गरेर एसएसडब्लु वान, एसएसडब्लु टू सबै पाइसक्यो। अब तपाईँले किन नपाउने? आउनुहोस्, यो भिडियो लास्टसम्म हेरेर एकदम मिहिनेत गरेर एसएसडब्लु टू भिजामा जापानमा बसेर रमाइलो गरौँ। नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नुभयो होला। अहिले एकदम चलेको, गुगलमा, युट्युबमा एकदम चल्दै आएको, टिकटकमा पनि चल्दै आएको एसएसडब्लु भिजा। हजुर, एसएसडब्लु भिजाको बारेमा तपाईँको सामु भिडियो लिएर प्रस्तुत भइसकेको छु। आजको यस भिडियोमा मैले कुरा गर्ने भनेको तपाईँलाई एसएसडब्लुको त मैले पहिल्यै कुराहरू गरिसकेको छु। आज हल्का एसएसडब्लुको सर्ट फर्ममा भनेर त्यसपछि मेन भनेको त हामीलाई चाहिने भनेको सबैभन्दा एकदम चलेको भनेको एसएसडब्लु टू भिजा। को कोले एसएसडब्लु टू भिजा पाउँछ, कुन कुन फिल्डमा आयो भने उस हुन्छ र जापानमा अहिले कस्तो छ, अहिले 2025मा अपडेट के कस्तो छ अनि कुन काममा आयो भने एकदम बेस्ट छ भन्ने कुरो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। अनि यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया यति दुःखले बनाएको छु, भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। अनि तपाईँ कुन फिल्डमा आउँदै हुनुहुन्छ, आफ्नो फिल्डको बारेमा अनि केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला। अनि साथीसँग पुऱ्याउनु छ भने सेयर गर्नु र यति दुःख गरेर सर्चिङ गरेर बनाएको छु, कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई सधैँ यस्तै यस्तै भिडियो लिएर आएर सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, भिडियोको सुरुमा कुरा गर्छु तपाईँलाई एसएसडब्लु। एसएसडब्लु भनेको के भन्ने कुरा गर्छु तपाईँलाई। एसएसडब्लु भनेको स्पेसिफाइड स्किल वर्कर भन्ने हो। तपाईँ नेपालबाट त मात्रै नभएर जापानमा तपाईँको 11वटा देशहरू छ। त्यो 11वटा देशभित्रमा तपाईँको नेपाल पनि परेको छ र नेपालबाट जापानमा आउने बेला सबैभन्दा सुरुमा आउने भनेको तपाईँको एसएसडब्लु वान हो। तपाईँलाई थाहा छ कि छैन? थाहा छैन भने सुन्नुहोस्, एसएसडब्लु टूमा पनि आउन मिल्छ जापानमा। तपाईँको कति वर्षको एक्सपिरियन्स नभइकन, नभए पनि तपाईँको उसहरू केही नभइकन, केही कुरा नचाहिकन तपाईँको एसएसडब्लु टूमा पनि आउन मिल्छ। तर त्यो एसएसडब्लु टूमा आउने बेला तपाईँको योमा भनेर मात्र तोकिएको छ, दुईवटा तिनवटा भन्दा मिल्दैन तपाईँको एसएसडब्लु टूमा आउन। र सबैभन्दा पपुलर भनेको एसएसडब्लु वान नै हो। एसएसडब्लु वान भनेको के भने मैले भर्खर भनिहालेँ, स्पेसिफाइड स्किल वर्कर भनेको। एसएसडब्लु वानमा तपाईँलाई के के चाहिन्छ भनेर भन्दा तपाईँको जेएलपिटी कुरा गर्ने भने जेएलपिटी एन फोर चाहिन्छ। अनि तपाईँको जेएफटीहरू गर्ने भने तपाईँको ए टूहरू चाहिन्छ। त्यो भएको भएर त्यति पास छ, तपाईँ सुरुमा गएर ल्याङ्ग्वेज पढ्ने, अनि 7-8 महिना ल्याङ्ग्वेज पढेर जेएलपिटी एन फोर लेभल पास गरेर त्यसपछि तपाईँको स्किल टेस्ट हुन्छ। स्किल टेस्टको पनि तपाईँलाई मानौँ स्किल छैन भने त्यो अहिले त तपाईँको कन्सल्टेन्सीहरूले नै स्किलहरू उसहरू गरेको छ, अनि क्लासहरू लिने, स्किलहरू पढाउने गर्ने गरेको छ। त्यो स्किलहरू पढेर अनि स्किल पास गरे पछाडि तपाईँको कम्पनी खोज्ने, कम्पनी सम्पनी यताउति गरेर नाइते पाइसकेपछि तपाईँ जापान आउनुहुन्छ। लगभग लगभग मिडियममा कुरा गर्ने हो भने तपाईँको एभरेजमा कुरा गर्ने हो भने तपाईँको एक वर्षमा तपाईँ जापान आउन सक्नुहुन्छ। अब जापान आइसकेपछि एसएसडब्लु वानमा जापान आइसकेपछि तपाईँको 5 वर्षको भन्दा भिजा हुँदैन। त्यो 5 वर्षभन्दा तपाईँ बस्न पाउँदैन र 5 वर्षभित्रमा तपाईँ अनि घर जानुपर्ने हुन्छ। र एसएसडब्लु वानमा तपाईँ घर गएपछि एसएसडब्लु टू पाएन, एसएसडब्लु वानमा घर गएपछि फेरि आउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू कति धेरै क्वेसनहरू छ, मलाई कति कमेन्टहरू आउँछ। यो कुरामा तपाईँको एकचोटि जापान आएर नेपाल फर्किसकेपछि दोस्रो जापान आउनु मिल्छ त भन्दा मिल्दैन। तपाईँ एसएसडब्लुमा आइसकेपछि अनि एसएसडब्लु वानमा आइसकेपछि एसएसडब्लु टू नपाइकन तपाईँ नेपाल फर्किनु भने आउन पाउँदैन। त्यसको अनि त्यो फेरि आउनु नपाउने भएको भएर कृपया तपाईँ जापान आइसकेपछि एकदम मेहनतले गर्नु होला, राम्रोसँग पढ्नु होला। राम्रोसँग पढेर तपाईँले पैसा कमाउने गोल होइन, 5 वर्ष बस्ने गोल होइन कि तपाईँलाई पैसा अहिले बरु थोरै कमाउँला, तर एसएसडब्लु टू पाएर तपाईँको धेरै कुराहरू छ फ्युचरमा। त्यो भएको भएर एसएसडब्लु टू पाउने गानबत्ती गर्नु होला। अनि एसएसडब्लु वानमा तपाईँ जापान आइसकेपछि 5 वर्षमा एकैचोटि 5 वर्षको भिजा पाउँदैन, तपाईँको उसहरू हेरी हेरी हुन्छ, कुन फिल्डमा आएको छ त्यो फिल्ड अनुसारको तपाईँको उसहरू हुन्छ। तर नर्मल भनेको सबैभन्दा नर्मल सबैमा भनेको तपाईँको एक एक वर्षको हुन्छ। यो तपाईँले 5 वर्षको भिजामा प्रत्येक वर्ष तपाईँले भिजा थप्दै जापान बस्ने हो। जापान बसेपछि तपाईँले यो अनि 5 वर्षभित्रमा तपाईँले कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। यो कम्पनी चेन्ज गर्ने बेला तपाईँ कम्पनी चेन्ज गर्न मिल्छ। प्रत्येक वर्ष तपाईँले अनि तपाईँको कम्पनीमा कुरा गरेर तपाईँले कम्पनी चेन्ज गर्न मिल्छ। कम्पनी चेन्ज गर्न त्यति गाह्रो छैन, बट तपाईँले सकेसम्म एउटै कम्पनीमा राम्रो होस् नराम्रो होस् एकदम गानबत्ती गरेर एकदम सहेर अनि गामान गरेर एउटै कम्पनीमा काम गर्नुभयो भने तपाईँलाई एसएसडब्लु टू भिजा पाउन एकदम धेरै हेल्प हुन्छ। अनि एसएसडब्लु टूको कुरा गरेर तपाईँलाई एसएसडब्लु टू को कोले पाउँछ, अहिलेसम्म पाएको छ कि छैन भन्ने कुरा छ। एसएसडब्लु टू पाएको छ होला, मलाई थाहा छैन, तर मैले अहिलेसम्म सुनेकोमा चाहिँ मैले एसएसडब्लु टू पाएको देखेको छैन। तर मैले रिसर्च गर्दा एसएसडब्लु टू पाउने मान्छेहरू पनि छ भन्ने मैले रिसर्च गर्दाखेरि पाएको थिएँ, तर मैले चिनेको मान्छे।
यताउति नेपाली मान्छेहरू त्यति खासै देखेको छैन, सायद हुनुहुन्छ होला। अनि त्यसको लागि धेरै बधाई छ। अनि SSW 2 visa पाउनको लागि कति बस्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा छ। SSW 2 मा, SSW 2 visa पाउनको लागि तपाईँ कम्तीमा पनि 3 वर्ष काम गरेको हुनुपर्छ। एउटै कम्पनी नभएर त्यो कम्पनी चेन्ज गरी गरी गरे पनि हुन्छ, तर तपाईँ 3 वर्ष काम गरेको हुनुपर्छ। मेरो तपाईँलाई सजेसन भन्ने भने एउटै कम्पनीमा लगातार काम गर्नुहोस्। एउटै कम्पनीमा लगातार काम गरेर SSW 2 visa पाइसकेपछि तपाईँ जति उस गर्न मिल्छ, तपाईँको फ्यामिली बोलाउन मिल्छ, आफ्नो पार्टनरहरू बोलाउन मिल्छ, आफ्नो फ्यामिली मेम्बरहरूलाई अनि भिजिटिङमा अनि स्पोन्सर गरेर अनि घुमाउन ल्याउन मिल्छ, अनि डिपेन्डेन्टमा बोलाउन मिल्छ। सबै कुरा धेरै ठिक हुन्छ। SSW 2, SSW 2 भनेको त्यो एकदम तपाईँको पर्मानेन्ट जस्तै हो, तपाईँको डेन्जर राम्रो हुन्छ, एकदम सबैभन्दा राम्रो हुन्छ SSW 2मा। त्यो भएको भएर राम्रोसँग पढ्नु होला। यो 3 वर्ष एकदम मिहिनेत गर्नु। अनि मिहिनेत मात्र गरेर पुग्ने होइन, तपाईँको JLPT हुन्छ, लेभल N3हरू यिनीहरू हुन्छ। यो कटाउने पर्चा हुनु त त्यस्तो उसोहरू त छैन, अनि यहाँ N3 N2हरू कटाउने पर्चा हुने त्यस्तो छैन, तर एक्जाम चाहिँ हुन्छ तपाईँको। N3 चाहिँ पास गरेर राख्नुपर्छ तपाईँले। अनि जति तपाईँको ल्याङ्ग्वेज राम्रो बनाउनु भयो, अनि यहाँ आएर तपाईँ नेपालबाट आउनु बेला एकदम ल्याङ्ग्वेजलाई फोकस दिनु होला। नेपालबाट आउँदा ल्याङ्ग्वेज राम्रो छ भने तपाईँले यहाँ आएर काममा फोकस गर्न सक्नुहुन्छ। नेपालबाट यहाँ जापान मात्र जाम पहिला गएपछि अनि जे परेको देखिन्छ, परेको टर्छ भनेर आउनुहुन्छ भने तपाईँलाई एकदम घाटा हुन्छ। त्यही भएर नेपालमा आउँदाखेरि तपाईँ ल्याङ्ग्वेज कटाएर राम्रोसँग कटाउनु। तपाईँ N4 मात्रै होइन, N3 कटाउनु। N3 कटाएपछि तपाईँलाई नै फाइदा हो। तपाईँलाई यहाँ आएर तपाईँलाई सजिलो हुन्छ। यहाँ आएर तपाईँले ल्याङ्ग्वेज पढ्ने कि काम सम्झिने कि के सम्झिने, यहाँको मान्छेहरू सम्झिने कि यहाँको अनि माहौल बुझ्ने कि अनि के गर्ने भन्ने हुन्छ। त्यही भएर नेपालबाटै ल्याङ्ग्वेज राम्रोसँग पढेर आउनुभयो भने यहाँ आएर तपाईँको रिभिजन हुन्छ। नेपालमा पढेको शब्दहरू यहाँ रिभिजन हुन्छ अनि सजिलो हुन्छ तपाईँलाई। यहाँ आएर ल्याङ्ग्वेज पढेर आएपछि यहाँ आएर ल्याङ्ग्वेजलाई फोकस गर्न परेन। ल्याङ्ग्वेजलाई फोकस गर्ने टाइममा तपाईँले कामलाई फोकस गर्न सक्नुहुन्छ। अनि यहाँ कस्तो हुन्छ भने तपाईँको एक एक वर्षमा 5-5 महिनामा, 6-6 महिनामा तपाईँको मान्छेहरू चेन्ज भइरहेको हुन्छ, नयाँ मान्छे आइरहेको हुन्छ। अनि तपाईँ त अनि आज आयो, त्यसपछि तपाईँको मुनि मान्छे आएन, तपाईँ सेन्पाई भयो। सेन्पाई भनेको तपाईँको सिनियर हो। सिनियर भएपछि तलको मान्छेहरूलाई काम साम सिकाउने, काम लगाउने, यसो गर उस्तो गर भन्ने, तलको मान्छेहरूको कुरा लर, माथि लर, ल यस्तो छ, के गर्ने भनेर अनि त्यो लिडर टाइपले कुरा गर्ने, त्यस काम गर्ने गर्नुभयो भने तपाईँलाई कम्पनीले धेरै हेल्प गर्छ SSW 2 पाउनको लागि। अनि यस्तो मान्छेलाई धेरै जापानमा ठाउँ छ, अनि जापानले नै राख्न खोज्छ, आफैले नै जबरजस्ती राख्न खोज्छ यस्तो राम्रो राम्रो मान्छेलाई। त्यो भएको भएर यहाँ आएर एकदम लिडरसिप भन्ने काम, त्यस्तो काम गर्नुभयो भने तपाईँले SSW 2 पाउन धेरै सजिलो हुन्छ। अनि मैले थम्बनेलमा हालेको छु SSW 2 visa अनि अपडेटहरू, अनि सबैले SSW 2 visa पाउने भन्ने मैले हालेको छु। यो हाल्नुको तात्पर्य के हो त? यो मैले हाल्ने भनेको तपाईँको अनि को कोले SSW 2 visa पाउँछ भन्दा तपाईँको यहाँ जापानमा आइसकेपछि तपाईँलाई फिल्ड अनुसार पनि हुन्छ। फिल्डहरू, धेरै फिल्डहरू छ। अहिले एकदम मेन के भनेको एकदम पपुलर फिल्ड भनेको तपाईँको नर्सिङ केयर छ। नर्सिङ केयरहरू भयो, अनि फुड सर्भिसहरू भयो तपाईँको, अनि इन्डस्ट्रीहरू, एकोमोडेसनहरू भन्ने छ तपाईँको। अनि एकदम चर्चित भनेको तपाईँको फिसरी भयो, सिपिङहरूको, सिप इन्डस्ट्रीहरूमा छ तपाईँको एकदम एकदम पपुलर एग्रिकल्चरहरू छ। अनि यसमा कस्तो छ भने तपाईँको अहिले जापानमा कोरोना भएपछि अहिले धेरै मान्छेहरू तपाईँको घुम्न आइरहेको छ जापानमा। कस्तो छ भने धेरै कुराहरू इम्पोर्टहरू एक्सपोर्टहरू भइरहेको छ, धेरै कुरा डुवाबाट हिँड्नु पर्छ। त्यो भएको भएर तपाईँको सिपिङहरूमा अनि सिप इन्डस्ट्रीहरूमा बब्बाल एकदम राम्रो छ तपाईँको। अनि नर्सिङ केयर, नर्सिङ केयर भनेको कस्तो भने तपाईँको यहाँ आएर बुढाबुढीको रेखदेख गर्ने हो। नेपालमा त्यति साह्रो छैन, जापानमा एकदम रेखदेख गर्ने एकदम बढी छ। किनभने जापानमा तपाईँलाई थाहा छैन होला, जापानमा कोरेखा भनेर भनेको हुन्छ। कोरेखा भनेको खान्जी देख्नुभयो होला। यो कोरेखा भनेको तपाईँको के हो भन्दा अनि बच्चा बच्ची खासै छैन, बच्चा बच्ची नभएको सोरेखा नो मोन्दाइ र कोरेखा नो मोन्दाइ भन्छ जापानमा है। अनि कोरेखा भनेको बुढा धेरै भएको, सोरेखा भनेको बच्चा थोरै भएको। त्यो भएर जापानिजहरूले बिहा गर्न छोड्यो, जापानिजहरूले बच्चा पाउनै छोडिसक्यो यहाँ। अनि त्यो भएको भएर बच्चा नपाउने, बच्चा थोरै भएपछि काम गर्ने मान्छे भएन, अनि बुढाबुढीहरू बढ्दै गयो। तपाईँलाई थाहा छ जापानमा एकदम 100 वर्ष कट्ने मान्छे धेरै जसो छ। अझ त्यहीमाथि भएन भने ओकिनावामा त 100 वर्ष भनेको त एकदम नर्मल भइसकेको छ अहिले। अनि 100 वर्ष बाँच्ने बुढाबुढीहरू धेरै भए, बच्चाहरू उम्रिएनन्। बच्चा नउम्रेपछि बाहिरी मान्छेहरू मगाउनु पऱ्यो, बाहिरबाट कामदारहरू मगाउनु पऱ्यो। त्यो भएको भएर तपाईँको नर्सिङ केयरमा एकदम राम्रो छ। पैसा राम्रो राम्रो दिएर धेरै मान्छेहरूलाई बोलाएर उसो गर्ने गरेको छ। त्यही भएर तपाईँको यो धेरै ठुलो चान्स छ अहिले 2025मा। कोरोना हटेपछि धेरै चान्सहरू बढेको छ। त्यहीमाथि फुड सर्भिसहरू के कस्तो छ भने तपाईँको बाहिरबाट सिङ्गापुर भयो तपाईँको, अनि अमेरिकन भयो, चाइनिज भयो, ताइवान भयो, थाइल्यान्ड भयो, तपाईँको यस्तो मान्छे उसोबाट धेरै मान्छेहरू जापानमा घुम्न आइरहेको छ। अनि दिन प्रतिदिन मान्छेहरू तपाईँको गेस्टहरू तपाईँको ओक्याकुसामाहरू बढेको बढेको छ। त्यो भएको भएर तपाईँलाई फुड सर्भिसमा कामदारहरू नपुगिरहेको, पुगेकै छैन।
नपुगेको भएको भएर तपाईँलाई धेरै मान्छेहरूलाई तपाईँलाई कामदारहरू चाहिएको छ। फुड सर्भिसहरूमा भयो, एग्रिकल्चरमा त्यस्तै भयो। अहिले एग्रिकल्चरमा जापानिज मान्छेहरूले यसमा काम गर्नै छोडिसके। जापानिजहरूको यहाँ बाँझो खेतहरू कति छ कति छ, त्यो गर्ने मान्छे भएन। त्यो भएको भएर धेरै मान्छेहरूलाई बोलाउँदैछ 2025मा। राम्रोसँग एसओडब्ल्यू पढ्नु होला। त्यो आएर उसको पहिले आएको मान्छेले त एसओडब्ल्यू 2 भिजा पाउन धेरै चान्सहरू बढी छ। तपाईँ पनि आउनुहोस्। एसओडब्ल्यू भनेको अहिले एकदम चलेको एकदम राम्रो भिजा हो। यहाँ आएर तपाईँले जति पनि काम गर्न सक्नुहुन्छ। यहाँ आएर एसओडब्ल्यू 2 पाउनु धेरै चान्सहरू हुन्छ। त्यही भएर मेन भनेको तपाईँले जापानिज ल्याङ्ग्वेजलाई फोकस दिनु। नेपालमा हुँदैन जापानिज ल्याङ्ग्वेजलाई फोकस दिनु। जापान गएर मात्र पुग्ने केही होइन। यहाँ आएर अर्को ठाउँमा नपढे हुँदैन, ल्याङ्ग्वेज नपढे हुँदैन, पास नगरे हुँदैन, अनि हामी नबोली हुँदैन जापानिज ल्याङ्ग्वेज। त्यो भएको भएर राम्रोसँग जापानिज ल्याङ्ग्वेज पढेर आउनु होला। तपाईँलाई मेन चाहिने भनेको जापानिज ल्याङ्ग्वेज हो। अनि त्यही भएको भएर एकदम राम्रोसँग पढेर आउनु होला। त्यही भएको भएर अहिले एसओडब्ल्यू एकदम चलेको, तपाईँको स्टुडेन्टहरू भन्दा पनि, टिआइटिपी भिजाहरू भन्दा पनि एसओडब्ल्यू धेरै चलेको छ, धेरै मान्छेहरू युज गर्नुभएको छ। अब पढ्न छोडेर सब डाइरेक्ट वर्किङमा हानेको छ। त्यही भएर तपाईँहरूको कम्पिटिसन पनि एकदम बढी छ। अनि तपाईँको यहाँ कामहरू कामदारहरू पनि चाहिएको ठाउँहरू पनि एकदम बढेको छ। त्यही भएको भएर राम्रोसँग पढेर आउनु होला। अनि ल्याङ्ग्वेज राम्रोसँग गर्नु, स्किल टेस्ट त जसो जसो हुन्छ, स्किल टेस्ट हुन्छ। त्यही भएर मेन फोकस भनेको ल्याङ्ग्वेजलाई फोकस दिनु। तपाईँ इन्टरभ्यूमा पनि गएर फर्र बोलिदिनु भयो, अनि तपाईँ एकदम कन्फिडेन्ट टाइपले बोल्नुभयो भने तपाईँलाई स्योर लिन धेरै कम्पनीले, तपाईँ जापान कम्पनीले धेरै हेल्प गर्छ। त्यो भएको भएर तपाईँ जस्ट तपाईँले आफ्नो एउटा एगाओ भन्छ तपाईँलाई, एकदम हाँसेर बोले नै बोल्ने, अनि रिस रिस बोल्ने होइन कि एकदम हाँसेर बोल्ने, यसलाई एगाओ भन्छ। एगाओ एकदम सुखी हुन्छ, एकदम मन पराउँछ। त्यही भएर अनि एकदम कम्युनिकेसन गरेर, फ्रेन्डली कम्युनिकेसन गरेर गर्नुभयो भने तपाईँलाई अनि इन्टरभ्यूमा पनि पास हुन्छ। तपाईँ जापान आइसकेपछि, जापान आएर नि सधैँ माइनिची गेन्की भएर एकदम अनि हेल्थी भएर अनि सबैसँग अनि कम्युनिकेसन लिएर अनि गफ गर्नुभयो भने अनि राम्रोसँग काम गर्नुभयो, ल्याङ्ग्वेज मेन भनेको ल्याङ्ग्वेज गर्नुभयो भने तपाईँलाई कम्पनीले हेल्प गर्छ एसओडब्ल्यू 2 पाउनको लागि। त्यही भएर तपाईँले आज मेरो भिडियो हेर्ने सबै मान्छेले एसओडब्ल्यू 1मा भिजा पाओस्, जापान आओस् र सबैले एसओडब्ल्यू 2को भिजा पाओस् भन्ने एकदम चाहेको छु। त्यही भएर कृपया गानबत्ती गर्नु होला, मेहनत गर्नु होला। अनि हामीले पायो, हामीले जापानमा आएर काम गर्न पायो, अरूले आएर जापानमा आएर काम गरेछ, अरू बाहिरी देशहरूको मान्छेहरू आएछ, तपाईँ किन आउनु सक्दैन? तपाईँ पनि सक्छ। जस्ट तपाईँले थोरै अनि ल्याङ्ग्वेजलाई फोकस गरेर ल्याङ्ग्वेज राम्रोसँग पढ्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आज भिडियो त्यति लामो भएन, छोटो छोटो छ। एकदम चाहिने कुराहरू मैले तपाईँलाई मेरो एक्सपिरियन्स अनुसार मैले भोगेको कुराहरू, मैले देखेको कुराहरू, मैले जानेको कुराहरू तपाईँलाई सिकाउनलाई सानो भिडियो भए पनि लिएर प्रस्तुत भएको हुँ। तर भिडियो त्यो भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। को कोले एसओडब्ल्यू पढ्दै हुनुहुन्छ, कुन कुन फिल्ड गर्दै हुनुहुन्छ, अहिले कुन प्रोसेसिङमा गएर रोकिनु भएको छ, कृपया कमेन्ट गरिदिनु होला। त्यसमा मैले के सजेसन छ भने त्यो मलाई सजेसन दिन्छ। अनि राम्रोसँग पढेर आउनु होला। तपाईँ स्योर एसओडब्ल्यू 1मा आउन पाउनुहुन्छ, एसओडब्ल्यू पनि भिजा तपाईँले स्योर पाउनुहुन्छ। त्यो भएर राम्रोसँग गर्नु होला। यति भन्दा आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला। अनि केही कुराहरू छ भने, सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु। अनि साथीसम्म पुऱ्याउनु छ भने सेयर गरिदिनु। र धेरै मिहिनेतले बनाएको छु, धेरै एक्सपिरियन्सहरू तपाईँलाई धेरै मोटिभेट हुने कुराहरू तपाईँलाई पोखेर तपाईँलाई भिडियो बनाएको छु। कृपया मनपर्छ र च्यानलमा मसँग जोइन हुन चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर। 日本語頑張ってください。 SSW भिजा頑張ってください。日本へようこそいらっしゃいませ。 यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई, टेक केयर। तपाईँको दिन शुभ होस्। जय नेपाल।